दर्शकवृन्द नमस्कार। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ म मनोहरामा यो सुकुम्बासी बस्तीमा छु। आज यहाँ महानगरपालिकाले डोजर चलाएको छ। यहाँ चाहिँ यो सुकुम्बासी बस्ती भत्काउन धेरै पहिला पनि काठमाडौँ महानगरपालिकाका मेयर हुँदाखेरि बालेन्द्र शाहले धेरै पहिला पनि भत्काउने भनेर उहाँले भन्नुभएको थियो। तर यहाँ एकदम लफडा भएपछि, यहाँ रोक आएपछि उहाँले रोकेर राख्नु भएको थियो। तर आज फेरि पनि महानगरपालिकाले र सरकारको समन्वयमा डोजर चलाइएको छ। हिजो राति जुन यहाँ डोजर चलाउने भनेर डोजरहरू खटिएकोमा हिजो राति चाहिँ ढुङ्गा मुढा भयो, धेरैजना मान्छे घाइते हुनुभयो भनेर चाहिँ रोकेको थियो। आज बिहानबाट फेरि पुनः डोजर चलाइएको छ।
भर्खरै यहाँ डोजरले चर्च भत्काइसकेको अवस्था छ। यहाँले हेरि करिब करिब नेपाल प्रहरी सशस्त्र र महानगरपालिकाको प्रहरीको समन्वयमा यो मनोहरा क्षेत्रमा रहेको सुकुम्बासी बस्ती भत्काउने काम जारी रहेको छ। लगभग लगभग यहाँनिर एक दर्जनको सङ्ख्यामा यहाँ रहेको सुकुम्बासीका घरहरू भत्काइसकेको अवस्था छ भने अझै पनि केही घरहरू भत्काउने यहाँ क्रम जारी नै रहेको छ। यहाँले देख्न सक्नुहुन्छ यहाँको अवस्था हुन्छ। यहाँको मनोहरामा रहेको यो चर्च हुनुपर्छ, यहाँले देखिरहनु भएको छ। अहिले भत्काउने क्रममा यहाँ बस्तीभित्रै चर्च रहेको थियो।
तपाईँहरूको यहाँभन्दा अन्त कहीँ पनि जग्गाहरू
कहीँ छैन सर, मेरो कहीँ छैन। 3 पुस्ता छैन मेरो, एक पुस्ता मात्रै।
तपाईँहरूलाई व्यवस्थापन गर्ने भनेको छ नि महानगरपालिकाले, के तपाईँहरू आएको छ?
गर्ने त खै अघि महानगरपालिका उहाँ सरलाई सोध्न जाँदाखेरि भन्नुभयो उहाँ रङ्गशालामा जाऊ, त्यो त हामीलाई थाहा छैन भनिदिनु भयो। त्यस्तो भनेर राज्यले कसरी हेर्छ त हामीलाई?
तपाईँहरूलाई एउटा ठाउँ व्यवस्थापन गरे, बस्ने ठाउँ व्यवस्थापन भयो भने तपाईँहरू जानुहुन्छ, जान तयार हो है?
हजुर अँ, जाने हो, जाने तयार।
हिजो यहाँ के झडप पनि भएको भन्ने कुरा आएर कहाँनिर?
झडप भयो भन्नाले गर्दाखेरि यस्तो भयो, अब यिनीहरू आवेशमा आएर आखिरी छोड्नै पर्ने कुरा हो होइन। जे कुरो पनि अब सबै कुरो सहमतिमा हुन्छ, मान्छेलाई झगडा गरेर लडाइँ गरेर हुने केही छैन। हामीले भन्यौँ झगडा नगर्नु बरु सहमतिमा सबैलाई जाम कुरा राखौँ भन्दाखेरि कोहीले मान्नु भएन, कोहीले ढुङ्गा हान्ने मुढा हान्ने गर्ने, उताबाट पनि हान्ने यताबाट पनि हान्ने, बराबरै भयो।
यहाँ कसले चाहिँ सुकुम्बासीले मतलब उसले नयाँ घर बनाएर कसलाई बेचिदिएर चाहिँ राम्रो मान्छे।
होइन, सरकारले जुन काम गरेको छ, अब विगतमा जसरी बसेका थिएन उहाँहरू, अब विभिन्न अब आशा भरोसाले बस्नुभएको थियो होला सुकुम्बासी साथीभाइहरू। अब बिचमा आएर अब राज्यले सही सुकुम्बासी पहिचान गरेर हामी व्यवस्थापन गर्छौँ, अब बाँकीलाई चाहिँ अब उहाँहरूले आफै व्यवस्था गर्नुपर्छ भन्ने कुरा भएको कारणले गर्दा मेरो लागि चाहिँ ठिकै जस्तो लागेको छ। किनभने यो राम्रो पक्ष हो, यसलाई इगो मान्नु हुँदैन, यसलाई इगो मान्नु हुँदैन। किनभने हिजोको पार्टीहरूले जुन गरेका थिए त्यो देशको लागि राज्यको लागि त्यति राम्रो फलदायी काम गरेका थिएनन्। अब बालेन शाहले जुन काम गरेका छन् अहिले सरासरी हेर्दाखेरि यो त सराहनीय, सबैले चाहिँ समर्थन गर्ने कुरा छ। यसमा अब विगतमा हामी यो छेउछाउमा बसोबास भए तापनि हामीले यहाँ सरासरी बुझ्दाखेरिको अवस्थामा सुकुम्बासी साथीभाइहरू अब कमै होलान्, न्यून छन्। ढुकुमबासी जुन हुन्छ नि, राज्यमा अलि दमन गरेर बस्ने, राज्यले शक्तिको पहुँचमा बसेका जुन व्यक्तिहरू छन् उहाँहरू चाहिँ बढी देखिएको अवस्था छ। जो मान्छेले म सुकुम्बासी हुँ भनेर राज्यले दिएको यो कानुनको बन्देजमा बसेर उसले चाहिँ म समर्थन गर्छु, म सुकुम्बासी हुँ, मेरो 77 जिल्लैमा मेरो केही छैन भनेर ऊ प्रमाणित गरेर आफू स्वयं सिलेन्डर गरेर जान्छ, राज्यसँग उसले चाहिँ केही अपेक्षा गर्छ भने त्यसलाई सराहनीय मान्नुपर्छ। बाँकी जुन छन् अहिले हेर्नुहोस् न यो अवस्था किन आयो त? आफैले घर बनाएर भत्काएर उनीहरू आफै उहाँ विस्थापित हुँदै हुनुहुन्छ। कारण के त? हिजोसम्म त चाहिँ तिनवटा पार्टीले गराउन नसकेको काम आज उहाँहरूले छोडेर जानुभएको छ। सही सुकुम्बासी पहिचान गरेर राज्यले हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेको अवस्था छ भने अरू त विवादै गर्ने कामै छैन नि।
हुने अपहरण हुने ल्याएर गाई बाछाहरू ल्याएर पालेकाहरू पनि हराएपछि नभेटिने यस्तो यस्तो समस्या थियो। अब घर चोरी हुन्छ, त्यो हुँदाखेरि पनि अब तिनीहरूलाई चाहिँ आयो खै खोजी गरेर आयो भनेदेखि आफू ज्यान बचाएर हिँड्न मुस्किल थियो। तर जे गर्यो यो बालेन सरकारले ठिक गरेको छ, ठिक गरेको छ। अब वास्तविकलाई सुकुम्बासीलाई हेर्नै पर्यो।
आउँछ आउँछ, त्यस्तो सामान लिएर जाने केही छ भने आउनुहोस् न। ठिक छ, त्यस्तो केही छ भने गाडी लिएर जानुहोस्।
यो सामान टार्ने मान्छेहरू बस्दिनुहोस्, अरू हटिदिनुहोस्। अनावश्यक मान्छेहरू यहाँ भिडभाड नगरिदिनु होला, क्लियर गरिदिनु होला। अनावश्यक मान्छेहरू नबस्दिनुहोस्।
खुसी हुनुहुन्छ होइन?
सूर्य सेनामा गऱ्यो भने खुसी हुन्छ, खुसी हुन्छ हामी, त्यही हो।
खुसी हुनुहुन्छ अब,
यहाँ भत्काएको ठाउँ हो।
क्षतिपूर्ति दिएपछि मात्र छर्ने होइन?
छोड्ने हो हामी। क्षतिपूर्ति दिएर हामीले छोडी थाल्छ। एकल मैरा आयो अहिलेको हतार हतार, पैसा छैन, के छैन, चामल छैन, केही छैन। चौचौ खाऊँ भने चौचौ छैन पसला भनेर भन्यो, जम्मा बन्द गरिसक्यो। के मर्नु छ हामी यहाँ? चौचौ पनि छैन भन्छ, चामल पनि छैन भन्छ, मर्नु भयो भने मर्न त भएन नि कोही पनि भने।
हामीले घर छोडिदिन्छौँ खाली होइन, भत्काउनु केही छैन।
अब यहाँ सुन्नुहोस्, अब हामी यसरी कति जेलसम्म बस्न सक्छौँ भन्नुहोस् त?
अब यो पानी पर्छ, बच्चाले कहाँ बस्ने?
बच्चालाई पानीमा भिजाएर न हाम्रो पकाइ खाने छ न केही छ। अब बारीको पाटा के गरेर बस्छौँ, कति दिनसम्म भन्नुहोस् त? उहाँले त हामीलाई चाँडोभन्दा चाँडो
तपाईँसँग प्रहरीले चाहिँ केही भनेको छ कि छैन व्यवस्थापनको लागि तपाईँहरूलाई यहाँ लग्छौँ भनेर?
अहिलेसम्म भन्नुभएको छैन।
केही भन्नुभएको छैन?
उहाँले व्यवस्था गरेर मात्रै उठाउँछौँ चाहिँ भन्नुभएको थियो।
कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको तपाईँहरू?
हामी अहिले 21-22 वर्ष भयो।
21-22 वर्ष भयो।
हजुर,
प्रहरीले कुनै सूचना दिएको छैन
छैन, हामीलाई
छैन छैन, केही छैन।
व्यवस्थापनको लागि यहाँ राख्ने भनेर?
81 दोधार लिएर आएको, हामीलाई केही थाहा छैन।
गाउँ पनि छैन।
हामी दिनभरि काम गरेर बेलुका खाने मान्छे, हामीले कुनै खबर पनि पाएको थिएनौँ।
यहाँ एउटा घर सानो छाप्रो थियो मेरो त है, छोडिदिइसकेँ मैले। अब
तपाईँ चाहिँ कति भयो यहाँ बस्नुभएको?
उहाँले चाहिँ किन भनेदेखि हामीलाई म्याद दिनु पर्थ्यो।
बुढी हो मेरो।
एकै
ए तपाईँहरू
हजुर हजुर,
हामी यसरी उठाउन आउँदैछौँ, तपाईँहरू यति
परिवार हो, घरमा अरू को को हुनुहुन्छ?
घरमा चारजना छौँ,
दिनभित्र घर खाली गर्नुहोस्, हुनेलाई हामी यसो गर्छौँ, नहुनेलाई हामीसँग बिन्ती बिसाउनुहोस् भन्न पर्थ्यो उहाँले, हो कि होइन भन्नुहोस्?
सानो छ पाँचजना। एउटा छोरा बोलाएको
हामीले पनि त 20-22 वर्ष खोला पुरेर बालबच्चा भारी बोकेर हुन्छ कि लुगा धोएर हुन्छ कि भाँडा माझेर हुन्छ कि पालेका छौँ। र आज यसरी रोडमा व्यवस्था बनाइदियो क्या हामीलाई। तर आज मेरो पार्वती नेपाली, म 45 पुग्न लागेँ।
कति वर्ष पुग्नुभयो? तपाईँको छोरी हो?
त्यो मेरो कान्छी छोरी हो।
छोरी।
उ त होइन, उ त त्यहाँ पछाडि पनि हानिरहेको छ नि त, पारी पनि एकैछिन ऊ उहाँको भर्याङ पुरै पर्छ।
तर सबभन्दा डेन्जर सबभन्दा धेरै चाहिँ यहाँ रहेछ क्या।
सामान छाड्न तपाईँहरूले सहयोग गर्नुहोस् न।
अरू सामान हामीले निक्लिसक्यो होइन, भत्किएको
डोजर लाउने काम भइरहेको छ। करिब करिब अहिलेसम्म यो भिडियो खिचुन्जेलसम्म अवस्था यहाँले हेरिराख्नु भएको छ।